दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। आजको बिहानी संवादमा आज हामी खेलकुदसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समय खेलकुदमा नेपाली खेलाडीहरूको उपस्थिति बलियो बन्दै गएको छ। त्यति मात्र होइन, नेपाली खेलाडीहरूले विश्व सामु आफ्नो दर्बिलो उपस्थिति जनाउँदै गएका छन्। तर कतिपय अवस्थामा खेलकुदको भौतिक पूर्वाधारको अभाव र आर्थिक अभावका कारण पनि खेल क्षेत्रबाट खेलाडीहरू पलायन हुने अवस्था देखिएको छ। के साँच्चै खेलाडीहरूलाई खेलेर नै जीविकोपार्जन गर्ने अवस्था छैन अथवा यो पलायन हुने दरलाई कसरी नियन्त्रण गर्न सकिन्छ? आजको विषयमा यस विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पूर्व खेलकुद परिषद सदस्य लुम्बिनी प्रदेशका भीम ओली हुनुहुन्छ। म सरलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
खेल क्षेत्रलाई कसरी हेरौँ अब?
खेल क्षेत्र स्वास्थ्यका लागि हो भन्ने बुझ्नु पर्यो र राष्ट्रका लागि पनि हो भन्ने बुझ्नु पर्यो। यो मोटोबाट गइयो भने खेलको क्षेत्र चाहिँ बृहत रहेछ भन्ने बुझाइ हुन्छ।
जस्तो अब यो तपाईँ यो खेलकुद क्षेत्रमा निकै चाहिँ काम चाहिँ गरेको चाहिँ तपाईँको यो अनुभवले पनि देखायो होइन, त्यो सबै कुराले चाहिँ तपाईँ खेलकुद क्षेत्रमा लागेको पनि देखिन्छ। समग्र यो खेल क्षेत्रमा खेलाडीहरू चाहिँ यसप्रति चाहिँ जोडिने क्रम कस्तो पाउनु भएको छ?
खेल विगतमा रमाइलोको लागि खेल्ने, मेला भर्नका लागि खेल्ने भन्ने कुरा नै थियो। त्यसकारणले त्यो जुन विचार थियो, त्यो भनाइ थियो, त्योबाट खेल फरक दिशामा अगाडि बढेछ। अहिले खेलकुद भनेको स्वास्थ्यका लागि हो, राष्ट्रका लागि हो भन्ने कुरा कम्तीमा खेलाडीलाई र अभिभावकहरूलाई बोलाउन, बुझाउन खेलकर्मीहरू सफल हुनुभएको छ भन्ने मलाई लाग्छ। त हिजो रमाइलोको लागि खेलिने खेल आज जीवन निर्वाहका लागि मात्रै होइन, खेललाई व्यावसायिक हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने बुझाइ खेलाडीहरूको पनि छ। थोर बहुत अभिभावकको बिचमा पनि त्यो चाहिँ विचारले कन्भिन्स भइसकेको अवस्थामा खेलाडीहरू हिजोको भन्दा आज खेल क्षेत्रप्रति आकर्षित बढिरहेको अवस्था छ। यद्यपि विधा फरक फरक छ, सबैको रोजाइ फरक फरक हुन सक्छ, तर जुनसुकै खेल खेले पनि खेलाडीहरूले खेल खेल्नुपर्दछ भन्ने कुरा स्वयं खेल्ने खेलाडी र चाहिँ उहाँका अभिभावकहरूले बुझेको अवस्था छ भन्ने पछिल्लो समय मेरो बुझाइ त्यो हो।
त्यस्तो अधिकांश खेल क्षेत्र हेर्नुहुन्छ भने अब यो चाहिँ चाहनाको आधारमा चाहिँ खेल्ने खेलाडीहरूले म चाहिँ केही समय चाहिँ यो खेल क्षेत्रमा चाहिँ रहन्छु, त्यसपछि चाहिँ खेल्ने कि नखेल्ने भन्ने कुरा उसको चाहिँ लाइफस्टाइल अथवा उसको आर्थिक अवस्था कस्तो छ त्योसँग पनि जोडेर चाहिँ हेर्ने गरिन्छ। तपाईँ यो लुम्बिनी प्रदेशमा खेल क्षेत्रको विकासका लागि काम गर्दै गर्दा लुम्बिनीको समग्र खेल क्षेत्रलाई कसरी चाहिँ निहाल्नु भएको छ?
लुम्बिनीको खेलकुदको क्षेत्र यानि कि हिजोको साबिक मध्यपश्चिम खेलकुदको क्षेत्र गर्विलो छ। यसको इतिहास स्वर्णिम अक्षरले लेखिया छ। किन भन्दा यहाँ थुप्रै ओलम्पियन खेलाडीहरू पनि यो क्षेत्रले जन्माउन सफल भयो। त्यसकारणले चाहिँ नि यो क्षेत्रले चाहे राष्ट्रिय प्रतियोगिता आयोजना गरेर होस्, चाहे ओलम्पियन खेलाडीहरूले आफ्नो प्रतिस्पर्धामा सर्वोत्कृष्ट चाहिँ नि के भन्छ आफ्नो नतिजा निकाल्ने कुरामा होस्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो क्षेत्रबाट सहभागिता जनाउने कुरामा होस्, यो सबै कुरामा लुम्बिनी प्रदेश अथवा हिजोको साबिक मध्यपश्चिम क्षेत्रले शिर झुकाउनु परेको अवस्था चाहिँ छैन खेलकुद क्षेत्रमा।
विकास
हामी मित्रवत प्रतिस्पर्धामै हिजोको क्षेत्रीय खेलकुद विकास समितिको अवधारणा रहँदाखेरि पनि मध्यपश्चिम विभागीय खेलहरू टिमहरू बाहेकका अरू पाँच विकास क्षेत्रमा हामी प्रतिस्पर्धीकै रूपमा थियौँ भने पछिल्लो समय देश सङ्घीयतामा गएपछि लुम्बिनी प्रदेश खेलकुद परिषद बनेर यसको जुन अवधारणा आयो त्यसपछि बनेको पहिलो संस्थापक सदस्य सचिवका नाताले जिम्मेवारी प्राप्त गरिरहँदा या त्यहाँदेखि बाहिर रहँदा आजका दिनसम्म म त खेलकुद क्षेत्रमै छु। यद्यपि बाहिर या भित्र भूमिकामा रहँदा या नरहँदा जेसुकै अवस्थामा भए पनि लुम्बिनीको खेलकुदको विकास, पूर्वाधार, त्योसँग जोडिएको पूर्वाधारको कुरा, खेलाडीहरूको आकर्षणको कुरा र यहाँबाट उत्पादन भएका खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हाम्रो लुम्बिनी प्रदेशको प्रतिनिधित्व गरेर चन्द्र र सूर्य अङ्कित झन्डालाई फहराएर चाहिँ विश्व मानचित्रको एरिनामा हामीलाई चिनाउने काम चाहिँ यो क्षेत्रका खेलाडीहरूले गर्नुभएको छ। त्यो चाहिँ गौरव गर्न लायक छ।
जस्तो यो सङ्घीयता सँगसँगै नेपालमा चाहिँ लागू भइसकेपछि यो पहिलो पटक चाहिँ सङ्घीयताको मोडेल अनुसार तपाईँ सदस्य सचिवका रूपमा चाहिँ जिम्मेवार पाइराख्दा समग्र सङ्घीयता पछिको खेलकुद क्षेत्रको विकासलाई तपाईँले कसरी निहाल्ने, अथवा खेल क्षेत्रको विकास सङ्घीयताभन्दा पहिले कस्तो थियो र सङ्घीयता पछिको खेलकुद क्षेत्रको विकासलाई कसरी चाहिँ हेर्ने?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो मेरो मात्रै होइन, खेल क्षेत्रमा लागेका हरेकको चासोको विषयवस्तु तपाईँले सोधेको जिज्ञासामै छ। सङ्घीयता आयो, अरू सबै क्षेत्रमा सङ्घीयताको अनुभव छ, सङ्घीयताको अभ्यासमा गइसक्नु भएको छ। तर खेल क्षेत्र यस्तो क्षेत्र हो जसले यसको जिम्मेवारीका हिसाबले सातवटै प्रदेशमा प्रदेश खेलकुद परिषदहरू, विकास समितिहरू गठन भएर त्यसको ऐनहरू बनेर, कार्यविधिहरू बनेर, नियमावली बनेर, नियम बनेर आफ्ना कामहरू सुचारू भइरहेका छन्। तर यो भित्रको अर्को दुःखदायी कुरा के हो भने ऐन नियमसँगै सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेर अथवा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेर प्रदेश खेलकुद परिषदहरू गठन पुनर्गठन हुने प्रक्रिया अगाडि बढिरहेछ र त्यही किसिमले बजेटको बाँडफाँड पनि भइरहेको कुरो यसलाई नकार्न सकिँदैन। यो पक्ष चाहिँ राम्रो हो। तर हिजोको जो क्षेत्रीय खेलकुद विकासहरू थिए त्यो क्षेत्रीय खेलकुद विकास समितिमा रहेका तत्कालीन अवस्थाका कर्मचारीहरू जो सहयोगीदेखि विशिष्ट श्रेणीसम्मका जुन कर्मचारीहरू विद्यमान अवस्था अहिले पनि हुनुहुन्छ, उहाँहरू राखेप खेलकुद परिषद अन्तर्गत नै हुनुहुन्छ र उहाँहरूलाई प्रदेश खेलकुद परिषदले चलायमान गराउन सकेका छैन। र उहाँहरू प्रदेश खेलकुद परिषदभित्रको नयाँ संरचना अनुसार देश अगाडि बढी नै सक्यो खेलकुद क्षेत्रमा, तर कर्मचारीहरूको चाहिँ समायोजन गर्ने कुरा र खेलकुदको भौतिक पूर्वाधार अथवा सम्पत्ति बाँडफाँड गर्ने कुरा चाहिँ जस्ताको तस्तै छ। त्यसकारणले यसले गति चाहिँ चाहे अनुसार लिन सकेन,
भनेपछि कर्मचारी र जुन खेलकुद क्षेत्रमा काम गर्ने चाहिँ तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ उहाँहरूबिच अझै पनि तालमेल मिलेको छैन भन्ने कुरा हो। तपाईँको प्रसङ्गबाट त त्यही झल्किन्छ त।
मिलेको छैन, मिलाउन सकेका छैन। सङ्घीय सरकार अन्तर्गत रहेको राष्ट्रिय खेलकुद परिषद र प्रदेशको सरकार अन्तर्गत मातहत रहेको प्रदेश खेलकुद परिषदको बिचमा आफ्ना आफ्ना ऐन अनुसार यी दुई संरचना बिचमा यी विकास बोर्डहरू, यी परिषदहरू अगाडि बढेकै छन्। तर प्रदेश खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषद यो दुईटाको बिचमा तालमेल अझै मिल्न सकेको छैन। त्यसकारण नमिलेकै कारणले, मिलाउन नसकेकै कारणले र त्यतातिर जति ध्यान दिएर चाहिँ समायोजन गर्नतिर र चाहिँ नि सम्पत्तिको बाँडफाँड, खेलकुद क्षेत्रको सम्पत्तिको बाँडफाँडतिर जति ध्यान दिनुपर्ने हो त्यो नदिएका कारणले यी दुवै कुरा हाम्रो हातमा छैन। अहिले हिजोकै अवस्थामा छ। जे देश सङ्घीयतामा नजानुभन्दा अगाडिको जे मोडेल थियो खेलकुदको, त्यही मोडेल अनुसार नै हाम्रा सम्पत्तिहरू र हाम्रा चाहिँ कर्मचारीहरू जो जनशक्तिहरू त्यही अवस्थामा रहेको कारणले परिषद गठन भएको 5-7 वर्ष हुँदाखेरि पनि अहिले यसले अझै पनि गति चाहिँ लिन सकेका छैन। त्यस कारणले किनकि जनशक्ति जहाँ हो त्यहीँ छ र प्रदेश खेलकुद परिषदहरूले पर्याप्त चाहिँदो मात्रामा आफ्ना प्राविधिक जनशक्ति, प्रशासनिक जनशक्ति, लेखासँग सम्बन्धित जनशक्तिहरू राख्न सकिरहेको अवस्था छैन। त्यस कारणले प्रदेश खेलकुद परिषदहरूले जे गतिले अगाडि बढेर रिजल्ट दिन सक्नुपर्थ्यो आफ्नो चाहिँ क्षेत्रभित्र, प्रदेशभित्र, त्यो दिन नसकेको अवस्था चाहिँ दुःखदायी अवस्था चाहिँ यो हो।
जस्तो अब खेलकुदका हिसाबले चाहिँ अब हजुरको नेतृत्वकर्ताको हिसाबले होस् अथवा चाहिँ अधिकार क्षेत्राधिकारका हिसाबले पनि स्वतः चाहिँ प्रदेश सरकारले अधिकार प्राप्त गर्न सक्नेछ भन्ने कुरा त हामी संविधान सम्मत नै अगाडि बढे स्थिति छ नि त फेरि, तर कार्यान्वयनकोमा चाहिँ पहल कदम किन आउन नसक्ने?
यस्तो छ, प्रदेश खेलकुद परिषदहरू देश सङ्घीयतामा गएपछि पछिल्लो समय स्थापित संस्थाहरू हुन्, संरचना हो।
संरचना
जो अघिल्लो संरचना जो राष्ट्रिय खेलकुद परिषद मातहतमा रहेका क्षेत्रीय खेलकुद विकास समिति, तत्कालीन क्षेत्रीय खेलकुद विकास समिति र त्यसको मातहत जिल्ला खेलकुद विकास समितिहरूका नाममा सम्पत्तिहरू छन्।
छन्।
त्यो सम्पत्ति त अब प्रदेश खेलकुद परिषद मातहत रहेका हाम्रो लुम्बिनीको कुरा गर्दा 12 जिल्लाभित्र जिल्ला खेलकुद विकासहरू समितिहरू छन्। अब त्यो मातहत हाम्रा सम्पत्तिहरू, खेलकुदका सम्पत्तिहरू बाँडफाँड गरेर आउनु पर्यो। मानौँ उदाहरणका लागि नेपालगञ्जमा रहेको तत्कालीन क्षेत्रीय खेलकुद विकास समिति अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशाला जो बनेको छ र त्यहाँ पौडी पोखरी छ, त्यहाँ चाहिँ भारोत्तोलन एकाडेमी छ, त्यहाँ कबड हल छ, त्यहाँ सुटिङ रेन्ज छ, त्यहाँ बास्केटबल कोर्ट छ, त्यहाँ ह्यान्डबल कोर्ट छ र त्यहाँ सिन्थेटिक ट्र्याक सहितको अत्याधुनिक सुविधा सम्पन्न रङ्गशाला पनि छ भन्दा एउटै समयमा 7वटा अन्तर्राष्ट्रिय लेभलका खेल प्रतियोगिताहरू नेपालगञ्ज रङ्गशाला परिसरमा हामी खेलाउन सक्छौँ। त्यस्तो महत्त्वपूर्ण खेलकुद परिसरको भित्र रहेको सम्पत्तिहरूको बाँडफाँड अहिले केन्द्रकै मातहतमा छ, त्यो तल प्रदेशमा आएको छैन।
मैले अलिकति बुझ्न खोजेको
त्यस कारणले त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि गडबड भइरहेछ।
जस्तो अहिले पनि तपाईँले ठ्याक्कै रङ्गशालाका कुरा गरिसक्नुभयो, रङ्गशालाको कुरा गर्दै गर्दा चाहिँ त्यहाँ खेलकुदका पूर्वाधार पर्याप्त मात्रामा छन् भन्ने कुरा पनि हामी देखिरहेको छौँ, तपाईँको अभिव्यक्तिबाट पनि त्यही कुरा आएको छ। तर यो बनाएको संरचनामा पनि प्रयोग गर्नमा चाहिँ किन चाहिँ के कुराले छेक्दैछ?
हो, समस्या यहाँनिर छ, सम्पत्तिको बाँडफाँड भएको छैन। केन्द्रले भन्छ एउटा मानसिकता बनिसक्यो, देश सङ्घीयतामा गइसकेपछि
अहिले पनि गेटमा भन्नुहुन्छ भने ताला झुन्डाएर राख्ने अवस्था त सिर्जना भएको छ नि, होइन र?
त्यस्तो छ, त्यो स्वाभाविक कुरा हो। किन भन्दा उहाँहरूले त्यो सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी जसले प्राप्त गरेछ, हिजो जसले लिएको थियो उसकै मात्रै संरक्षण गर्ने अधिकार उसँग मात्रै छ। केही टुटफुट बिग्रे भत्केमा ऊ जवाफदेही हुन्छ। लुम्बिनी प्रदेश मातहत रहेका जिल्ला खेलकुद विकास समिति या लुम्बिनी प्रदेश खेलकुद परिषदले त्यो संरक्षण गर्ने अधिकार प्राप्त गरेका छैन, या नेपालगञ्जमा रहेको रङ्गशालाको संरक्षण गर्ने अधिकार या नेपालगञ्ज उपमहानगरपालिकाले प्राप्त गरेका छैन। प्राप्त नगरे पनि हाम्रै सम्पत्ति हो, हाम्रो ठाउँमा भएको सम्पत्ति भनेर त्यहाँका नगरपालिका पालिकाहरूले अपनत्व लिएर त्यसमा केही लाख बजेटहरू चाहिँ छुट्याइदिएर त्यसको संरक्षण गर्ने कुरामा जाने कुरा त ठुलो बुद्धिमत्ताको कुरा हुन्थ्यो। तर त्यो ध्यान पनि निर्वाचित जनप्रतिनिधिहरूले त्यतातिर ध्यान लगाउनै सक्नु भएको छैन। खेलकुद त बुझ्नु भएको छ तर त्यता ध्यान छैन, उहाँ अरू अरू काममा अल्मलिनु भएको छ भने फेरि जो त्यहाँ जनशक्ति हिजोको जनशक्ति थियो, जसलाई हिजो संरक्षण गर्ने जिम्मेवारी थियो, उसलाई नै अहिले पनि संरक्षण गर्ने जिम्मेवारी भएको हुनाले त्यो बजेट बिनाको संरक्षण, जनशक्ति बिनाको संरक्षण, अधिकार बिनाको संरक्षणको ट्याग जबरजस्त लागेको कारणले तालचा लागिरहेको कुरा चाहिँ स्वाभाविक पनि मान्नुपर्छ। तर यो धेरै ढिला भइसक्यो।
अब के हुन्छ यदि चाहिँ खेलाडीहरू चाहिँ खेल्न नपाउने, त्यसपछि चाहिँ एउटा संरचना बनेर चाहिँ तयारी अवस्थामा रहने र कुनै चाहिँ ठुलो चाहिँ राष्ट्रिय चाहिँ प्रतियोगिता आयोजना गरौँ भन्दा त्यो पनि सम्भव नहुने भएपछि त बनेका संरचनाहरू चाहिँ अब के हुन्छन् यिनीहरू?
होइन, अन्तर्राष्ट्रिय प्रतियोगिता र राष्ट्रिय प्रतियोगिता आयोजना गर्नका लागि त सङ्घहरू अथवा कुनै अरू सङ्घ संस्थाहरू चाहिँ आफ्ना प्राइभेट संस्थाहरू जो खेलकुदको विकास गर्ने भनेर स्थापित जो संस्थाहरू छन् उहाँहरूलाई त्यो लेभलको खेल प्रतियोगिता आयोजना गर्न त दिइने नै छ।
दिइने भयो,
त्यसमा केही सामान्यतया केही रकमको कुरा होला, त्यहाँभित्र जे नियम बनेको छ दिनु पर्यो भन्ने हो।
निश्चित बजेट चाहिँ दिनु पर्यो भन्ने होला
तर रह्यो कुरा कहाँनिर मात्रै हो भने दैनन्दिन अभ्यास गर्ने कुरामा रोकाउट भएको कुरा चाहिँ साँचो हो। प्रतियोगिता आयोजना गर्ने कुरामा रोकाउट छैन। त्यो किन भयो भन्दा जनशक्ति हिजो राष्ट्रिय खेलकुद परिषद मातहत थियो, आज पनि त्यो जनशक्ति राखेप मार्फत नै छ।
छ।
त्यो सम्पत्ति हिजो राखेप अन्तर्गत नै थियो, आज पनि राखेप अन्तर्गत छ। सम्पत्तिको बाँडफाँड र जनशक्तिको चाहिँ समायोजन नभइसकेको अवस्थामा खेलकुदले यो अवस्था बेहोरेको, हाम्रो लुम्बिनीको मात्रै समस्या यो होइन, सातवटै प्रदेशहरूमा यो समस्या छ। त्यसकारणले खेलकुद हिजोको अवस्थामा जहाँ थियो आज पनि त्यहीँ छ।
संरचनाका हिसाबले धेरै अगाडि बढ्नु पर्थ्यो खेल क्षेत्र र भौतिक पूर्वाधार निर्माणको कुरा भनेपछि यो लुम्बिनी प्रदेशमा भौतिक पूर्वाधार संरचना जुन खेलकुदका लागि आवश्यक संरचना हो त्यो निर्माणको गति कहाँ पुगेको छ, के देख्नुभयो तपाईँ?
होइन, लुम्बिनीलाई चाहिने आवश्यक चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता आयोजना गर्नलाई हामीसँग पर्याप्त चाहिने संरचना निर्माण भयो।
पर्याप्त
8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 नेपालगञ्जले आयोजना गर्दा या तत्कालीन साबिक मध्यपश्चिम या लुम्बिनी प्रदेशले प्रथम देश सङ्घीयतामा गइसकेपछि लुम्बिनी प्रदेशले पहिलोपटक 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी प्राप्त गर्यो, जसको जिम्मेवारी क्षेत्रीय खेलकुदका नाताले, प्रमुखका अध्यक्षका नाताले या लुम्बिनी प्रदेशको तत्कालीन संयोजकको नाताले त्यो जिम्मेवारी प्राप्त भयो। र हामीले करोडौँ करोडको बजेटहरू बर्दियादेखि पाल्पासम्म, पूर्वी रुकुमदेखि दक्षिणको नवलपरासीसम्म हामीले चाहिँ नि ती संरचना निर्माण गऱ्यौँ। तर हामीसँग पर्याप्त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नलाई सबै संरचनाहरू छन् लुम्बिनी प्रदेशभित्र।
नभएको खेलाडी हो
नभएको खेलाडी हो, नभएको गतिविधि हो, खेल प्रतियोगिताहरू कम भए। त्यसकारणले कि प्रतियोगिता आयोजना गर्नलाई राष्ट्रिय खेलकुद नै कुर्नुपर्ने, त्यो त नियमित खेल्ने र खेलाउने अभ्यास भइरहनु पर्यो।
पर्दैन,
यसको लागि जनशक्तिको, आधिकारिक जनशक्तिहरूको कमी छ। प्राइभेट व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले सङ्घ सङ्गठनहरूले गर्नुपर्ने जे हो गरिरहनु भएको छ, तर अलिक कम भयो। हिजो संरचना नहुँदाखेरि जति प्रतियोगिता हुँदै गर्थे, आज संरचना बन्दाखेरि पनि त्यति नै प्रतियोगिता मात्रै हुने, थप प्रतियोगिता नहुने हो भने त अनि खेलकुदको विकास हुँदैछ भनेर हामीले कसरी भन्न सक्छौँ?
नहुने।
सक्दैनौँ। तर अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई हेरेर जाँदा खेल क्षेत्रमा सहभागी हुने खेलाडीहरूको त्यो मनोबल बढेको देख्दा र अन्तर्राष्ट्रिय क्षेत्रमा जे खेलकुद व्यवसायीकरण ढङ्गले अगाडि बढाएको छ, एउटै खेलाडीले खेले एउटा सिजनमा खेल खेले बापत करोडौँ रकम प्राप्त गर्ने अवस्था जो नेपाली खेलाडीमा पनि आइपर्यो र कमाएका छन्, यो कुराले चाहिँ फेरि खेलाडीहरू हिजो रमाइलोको लागि खेल्ने भन्ने थियो, आज व्यावसायिक हिसाबले आय आर्जन गर्नका लागि आर्थिक उत्पादनमा जोडिने पनि एउटा क्षेत्र बन्यो। त्यस कारणले यसलाई व्यावसायिक हिसाबले खेलकुदलाई अगाडि बढाउनु पर्दछ भन्ने हो र ठुला ठुला लगानी लगाउने, अरबौँ करोडौँ लगानी लगाउने जो पुँजीपति वर्ग छन् या राष्ट्रिय पुँजीपति वर्ग या राष्ट्रिय चाहिँ उद्योग क्षेत्रमा लगानी गर्ने जो हाम्रा व्यवसायीहरू हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, अब खेल क्षेत्रलाई पनि उद्योगको रूपमा विकास गरेर आय आर्जन गर्ने माध्यम चाहिँ बनाउनुहोस् भन्ने मेरो चाहिँ आग्रह
सदस्य सचिवज्यू, मैले देखेको र एउटा समाजले देखेको कुरा, हामी पूर्वाधार क्षेत्रमा चाहिँ लगानी गर्दैछौँ, करोडौँ रुपियाँ चाहिँ हामी त्यसमा चाहिँ थोपर्दैछौँ भन्ने कुरा पनि आयो।
हो।
तर हामीले भौतिक पूर्वाधार निर्माण गर्दै गर्दा, हामीले संरचना तयार गर्दै गर्दा अब पछिल्लो समयमा यो त्यही बनेका संरचनामा चाहिँ खेल्ने चाहिँ खेलाडी नभेटिने हो कि भन्ने चिन्ता पनि तपाईँ हामी माझमा चाहिँ रहेको छ। यो अवस्था किन सिर्जना हुँदैछ?
मैले भने अघि नै समन्वयको यहाँ चाहिँ खाँचो टड्कारो बनेर गएको छ। हिजो खेल गतिविधिहरू यसरी हेर्दाखेरि फेरि बजेट नछुटिएको होइन, तर परिणाम प्राप्त नगरेको हो। बजेट त वार्डले पनि खेलकुद क्षेत्रको विकासका लागि भनेर वडा सरकारले पनि केही न केही बजेट 2-4 लाख रुपियाँ छुट्याएको देखिन्छ, पालिकाहरूले पनि, नगरपालिकाहरूले पनि बजेट छुट्याएको देखिन्छ लाखौँको हिसाबले, र राष्ट्रपति रनिङ सिल्लहरू पनि नियमित भइरहेको देखिन्छ।
छ छ छ छ छ छ भइरहेछ,
तर भयो कहाँनिर भन्दा राष्ट्रिय खेलकुद परिषदको संरचना जहाँ थियो त्यहीँ छ, त्यो आफ्नै हिजो जसरी चलिरहेको थियो त्यही ढङ्गले ऊ रमाइरहेछ। प्रदेश खेलकुद परिषदहरू आफ्नो नियम बनिसकेपछि उसले आफ्नो संरचना निर्माण गर्यो, तर पर्याप्त जनशक्ति उसले चाहिँ थप्न सकेको छैन आर्थिक बजेटिङको कारणले, र उसले भौतिक पूर्वाधार निर्माण गर्ने जो इच्छा जाहेर गरिरहेछन् प्रदेशहरूले, त्यहाँ कहाँ गर्ने?
थप्न सकेन।
उसको सम्पत्ति त केही पनि छैन। सम्पत्ति बाँडफाँड गरेर उसलाई त जुन खेलकुदका नाममा भएका सम्पत्ति छ त्यो त लुम्बिनी प्रदेश खेलकुद परिषद मानव उदाहरणका लागि यसले प्राप्त गरेकै छैन। यसको आफ्नो सम्पत्ति त केही छँदै छैन खेलकुद क्षेत्रमा, राष्ट्रिय खेलकुद परिषदकै छ अहिले पनि, अथवा सङ्घीय सरकारकै मातहतमा छ। भनेपछि बजेट विनियोजन गरेर काम गर्ने हो भने पनि कहाँ गर्ने? छैन। अनि सार्वजनिक ठाउँहरू त पर्याप्त छैनन् अहिले पछिल्लो समयमा आएर। हिजो 40-42 सालमा ती खेलकुदका नाममा चाहिँ संरक्षण गरिएका जमिनहरू हुन्थे, आज त्यस्ता सार्वजनिक दशौँ बिघा 15औँ बिघा जमिनहरू प्राप्त गर्ने त्यस्ता सार्वजनिक स्थलहरू त छैनन् जहाँ कि नगरपालिका अथवा वडाले चाहेर पनि खेलकुदलाई जमिन दिन सकोस्। यो समस्या त छ नि। त्यस कारणले फेरि तल खेलकुद विकास हाम्रो ऐनले, खेलकुद ऐनले के भन्छ भन्दा ग्रामीण क्षेत्रको खेलकुदको विकासका लागि, स्थानीय खेलकुदको विकासका लागि तल जसरी वडा सरकार र चाहिँ पालिका र नगर सरकारहरू जो छन् स्थानीय लेभलमा, यिनीहरूले पनि आफ्नो अलग्गै ऐन बनाएर, स्थानीय ऐन बनाएर पनि खेलकुदको विकास गर्न सकिनेछ भन्ने ऐनले नै त्यो चाहिँ जिम्मेवारी तोकेको कारणले स्थानीय लेभलमा ऐनहरू बनेर खेलकुद विकास समितिहरू निर्माण गरेर पनि काम भएका छन्। अब हेर्नुहोस्, वार्डमा पनि त्यो संरचना छ, स्थानीय सरकारले बनाएको नगर खेलकुद विकास समिति छ, गाउँपालिकाहरूले बनाएको गाउँ खेलकुद विकास समितिहरू छन्, बजेट पनि छुट्टिएको छ, आफ्ना गतिविधिहरू पनि भएका छन्। तर भयो के, यहाँ पनि ऐन छ, यहाँ पनि संरचना चाहिँ विकास समिति छ, प्रदेशमा पनि ऐन छ, प्रदेशमा पनि परिषद बोर्ड छ, केन्द्रमा पनि छ। तीनवटै तहको सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार जो छ, यी तिनै तहका सरकारहरू जो आफ्ना ढङ्गले चलिरहनु भएको छ, ऐन अनुसार, नियम अनुसार, नेपालको संविधान अन्तर्गत रहेर जसरी चलिरहनु भएको छ, उहाँहरूको आफ्नै खालको खेलकुद ऐनहरू छ, तर उहाँहरूको बिचमा कोर्डिनेसन भएन। स्थानीय आफ्नै तरिकाले म के कम भनेर चल्यो, प्रदेश हाम्रो आफ्नै ऐन छ, हामीलाई आफ्नै अधिकार छ भन्यो, ऊ पनि केन्द्रसँग जोडिन चाहेन, अथवा तल स्थानीयको के छ हालत त्यो पनि बुझ्न चाहिरहेको छैन।
बुझेन।
केन्द्रले तिमीहरूभन्दा त हामी सङ्घको हो, तिमीहरू हाम्रो मातहतमा रहनु पर्दछ, हाम्रो आफ्नै ऐन छ, यो पहिलेको मूल्य र मान्यताभित्र रहेर स्थापित यो त ठुलो पुरानो संस्था हो भनेर फेरि राखेपको अथवा सङ्घीयको आफ्नै चल्ने ढङ्ग तौर तरिका आफ्नै छ। अनि कहाँनिर मिल्यो त्यो कुरो? मिलेन नि त। गति त भयो, तर कोही पूर्वतिर दौडिने, कोही पश्चिमतिर दौडिने, कोही उत्तरतिर दौडिने, कोही दक्षिणतिर दौडिने, एकैतिर दौड्यौँ है अनि मात्रै एउटै दिशामा दौडेपछि मात्रै रिजल्ट प्राप्त हुन सक्छ, परिणाम प्राप्त हुन सक्छ, अनि खेलकुदको विकास हुन्छ, खेलाडीको विकास हुन्छ, अनि अभिभावकको कुराको विकास हुन्छ, अथवा खेलको आकर्षण बढ्छ भन्ने कुरा त यसरी दिन सकेला नि त। त्यो कुराको कमी अहिलेको अवस्थामा हामीले देखेको यो हो।
अब सङ्घ, प्रदेश र घर नजिकैको अर्को सरकार छ स्थानीय सरकार। अहिले हामी देख्छौँ एउटा ओडाले पनि सामान्य खेलकुदका लागि चाहिँ 1.5-2 लाख 5-7 लाख रुपियाँ बजेट चाहिँ उसले चाहिँ वार्षिक बजेट चाहिँ छुट्याएको हुन्छ। प्रदेश सरकारको अझ त्योभन्दा माथि र सङ्घ झनै त्योभन्दा माथि गएर बजेट चाहिँ छुट्याउने काम चाहिँ गरेको हामी पनि देख्छौँ। आज पनि सायद चाहिँ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले आज बजेट चाहिँ आफ्नो चाहिँ संसदमा पेश गर्ने कार्यक्रम पनि आज कार्यसूची पनि रहेको छ। मैले बुझ्न खोजेको अब सङ्घ, प्रदेश र स्थानीय सरकारले खेलकुद क्षेत्रमा लगानी गर्ने हो भने कुन कुन क्षेत्रमा गर्नुपर्छ? संरचना कुरा त गरिसक्नुभयो। यदि चाहिँ संरचनाका हिसाबले चाहिँ अब हामीसँग चाहिँ पर्याप्त पूर्वाधार बनिसके भने अब खेलकुद क्षेत्रमा कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने आवश्यक छ?
अब खेलकुद क्षेत्रमा बजेटको विनियोजन जो प्रदेश सरकारहरूले गर्नुहुन्छ त्यसको बजेट अलि धेरै बढाइदिनु पर्यो। जस्तो म सदस्य सचिव हुँदाखेरि 18 करोड थियो, पछि पहिलो सदस्य सचिव हुँदा त्यसपछिको सदस्य सचिव जो हुनुभयो उहाँको बेलामा समयमा 15 करोड मात्रै भयो। त्यसपछिको जो अहिले तेस्रो सदस्य सचिवको रूपमा काम गरिरहनु भएको छ उहाँले यो जिम्मेवारी प्राप्त गर्दाको अवस्थामा प्रदेश सरकारले 6-8 करोड मात्रै बजेट विनियोजन गर्यो भन्दा हामी समय अनुसार खेलकुद क्षेत्र राष्ट्रका लागि हो, स्वास्थ्यका लागि हो भनिरहेछौँ। यसलाई व्यवसायीकरण गरेर खेलकुद पनि उद्योगको हिसाबले विकास गर्नुपर्दछ हामी भनिरहेछौँ। अनि यो अब जीवन निर्वाहमुखी होइन, यो व्यावसायिकतिर लैजानुपर्छ भनिरहेछौँ। यसले राष्ट्रको गौरव बढाउँछ भनिरहेछौँ। अनि यो स्वास्थ्यका लागि पनि नभई नहुने कुरा हो भनिरहेछौँ भने महत्त्व बढिरहेछ भनी पनि रहने, तर बजेट विनियोजन गर्दा करोडका करोड घटाएर बजेट चाहिँ विनियोजन गरिदिएपछि त हामी न खेलकुद गतिविधि अगाडि बढाउन सक्छौँ, न कहीँ आवश्यकता अनुसारको कुनै जिल्लामा खेलकुदको भौतिक संरचना निर्माण गर्न सक्छौँ नयाँ, न खेलाडीहरूलाई सिक्ने या सिकाउने दुवै जो हाम्रो पाटो छ, प्रशिक्षकको पाटो र खेल खेल्ने खेलाडीको पाटो, यी दुवैलाई सम्मान गर्नुपर्ने होला नि त, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्ने होला नि त।
घटाएर बजेट
सामान्यतया थोरै रकम भए पनि खाजा खर्चको व्यवस्थापन गर्दा उहाँहरूले डाइट खानेकुराको सुनिश्चितता सरकारले गरिदियो भने थोरै पनि बजेट दिएर अनि त्यसपछि त खेलाडीहरूलाई अन्डा चना खाएर एउटा खेलाडीले नियमित फर्म भरेर यो जिल्ला खेलकुद विकास समितिभित्र रहेर आफ्नो जिल्ला खेलकुद विकास समितिभित्र रहेर जिल्लाले तोकेको अथवा प्रदेशले तोकेको ट्रेनिङ सेन्टरहरू जहाँ हुन्छन्, एकाडेमीहरू, त्यहाँ बसेर विधिभित्र रहेर फर्म डेभलप गरेर त्यहाँ फर्म भरेर अनि जिल्लाको खेलकुदको आधिकारिक खेलाडी भएर, प्रदेशको खेलकुदको आधिकारिक खेलाडी भएर सिक्ने र सिकाउने मापनभित्र नियमभित्र बसेर अनि त्यो हामीले तरिका सुरु गऱ्यौँ र त्यस्ता आधिकारिक खेलाडीहरूलाई डाइटको व्यवस्थापन गर्दा के फरक पर्छ? अन्डा र चना डेली अन्डा र चनाको व्यवस्था गरेर जाँदाखेरि के फरक पर्छ? अनि उनीहरूले जुन खेलको परिणाम प्राप्त गर्छन्, रिजल्ट उत्कृष्ट हुन्छन्, प्रदेशमा हुँदाखेरि त्यही ढङ्गको, राष्ट्रिय चाहिँ रेकर्ड तोड्दाखेरि त्यही ढङ्गको र अन्तर्राष्ट्रिय क्षेत्रमा गएर देशको नाम उच्चो राख्ने गरी अनि कुनै स्थान प्राप्त गर्दाखेरि चाहिँ उहाँहरूलाई दिने जुन सम्मान छ राज्यले नगद स्वरूप, त्यो हिजोको भन्दा ठिक छ। खोखोकै खेलाडीहरूले एउटा खेलाडीले 45 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। वर्ल्ड खोखोको वर्ल्डमा सेकेन्ड भएको हुनाले जसरी फुटबलको विश्वकप हुन्छ त्यस्तै खोखोको विश्वकपमा नेपाल विश्व उपविजेता बन्यो।
च्याम्पियन।
विश्व उपविजेता बन्दा त्यो आधिकारिक खेल हो। आधिकारिक खेलकुद प्रतियोगितामा विश्व उपविजेता भएर नेपालले आफ्नो नाम राख्न सफल भएको हुनाले खेलाडीहरू त्यसमा प्रतिस्पर्धामा खरो उत्रेर उपविजेता भएर स्थान प्राप्त गर्न प्राप्त गरेको कारणले, सफलता प्राप्त गरेका कारणले नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री केपी ओलीकै उपस्थितिमा 45 लाख रुपियाँ खेलाडीहरूले प्राप्त गरेको कुरा त राम्रै छ। हिजो 45,000 प्राप्त नगर्ने खेलाडीले 45 लाख रुपियाँ एउटै खेलाडीले प्राप्त गर्ने कुरा त एउटा खेल खेले बापत त्यो त राम्रो कुरा हो। क्रिकेट खेले बापत सिजनल चाहिँ ठुल्ठुला प्रतियोगिताहरू, इन्डियन प्रिमियर लिगको क्रिकेटको त्यो प्रतियोगितामा खेल्न जाँदा नेपाली खेलाडीहरूले त करोडौँ रकम प्राप्त गर्नुभएको छ भन्ने कुरा त हामीले सुनेकै छौँ त। त्यस कारणले खेलाडी पनि अहिले किन्ने र बेच्ने कुरा चाहिँ सुरुवात भएको छ। बाहिर छ, त्यसको सिको नेपालले पनि गर्नु पर्यो भन्ने हो। अलिअलि त सुरु भएको छ, बामे सराई भएको छ हाम्रो। अब बामे सरेर हुन्न, कहिले ताते ताते गर्ने, कहिले हिँड्ने अनि कहिले खेल क्षेत्रको विकासको लागि दौडेर अगाडि बढ्ने। त्यस कारणले हामी धेरै पर जानु छ। खेलकुदको विकास गर्नका लागि ऐन नियम कानुन सुधारेर मात्रै हुन्न, नयाँ चिज प्राप्त गरेर मात्रै होइन, नीतिगत कुरालाई कार्यान्वयन गर्ने कुरामा सरकार र यो क्षेत्रका सम्बन्धित निकायसँग जोडिएका आधिकारिक व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू खरो रूपले उत्रन जरुरी छ। भइहाल्छ भनेर हुन्न, अब विश्वसँग प्रतिस्पर्धा गर्नु छ, भइहाल्छ यस्तै त हो, यो त ग्रेजुअली अपग्रेड हुने कुरा हो भनेर अब पार पाइन्छ? लाग्नु पर्यो, माहौल बनाउनु पर्यो। बजेटको विनियोजन प्रदेश सरकारले हिजोको भन्दा डबल बनाउनु पर्यो। यो नगरेसम्म हामी खेलकुद क्षेत्रको संरचना र त्यसका पदाधिकारीहरू बनाउने फेर्ने कुरा त भइरहला, तर हामीले जे चाहिरहेछ खेलकुद क्षेत्रले त्यो चाहिँ हामी सक्दैनौँ। जति पछि पर्छौँ त्यति अन्तर्राष्ट्रिय क्षेत्रमा हामी पछाडि पर्ने कुरा रहन्छ। यो कुरामा चाहिँ नीति निर्माण बनाउने अथवा बजेट विनियोजन गर्ने अथवा सत्तामा बस्ने सरकार चलाउनेहरू खेल मैत्री अलि बढ्ता हुन जरुरी छ। मेरो प्रदेश लुम्बिनी प्रदेश सरकारलाई मेरो आग्रह छ कि खेलकुदको विकासका निमित्त लुम्बिनी प्रदेश हिजोको संरचनाहरू जे थिए जे बने त्यसलाई चाहिँ संरक्षण गरौँ। संरक्षण आफै हुँदैन, घाम पानीबाट जोगाउनलाई बजेट चाहिन्छ, बजेट विनियोजन गरिदिउँ। अनि खेल्न र खेलाउनका लागि कर्मचारी।
जस्तो यहाँ दुई खालका चाहिँ अन्तरहरू चाहिँ पाइन्छ। तपाईँको अभिव्यक्तिबाट पनि आयो कि एउटा खेलाडी अन्तर्राष्ट्रिय स्तरको खेल खेल्यो भने 45 लाखसम्म पाउने चाहिँ हैसियत कायम गर्छ भने अर्को एउटा ग्रामीण क्षेत्रको खेलाडीले एउटा अन्डा र थोरै चाहिँ चनामा चाहिँ ऊ चाहिँ अहिले पनि गेम खेलिरहेको छ अथवा चाहिँ उसले आफ्ना चाहिँ गतिविधिहरू चाहिँ अगाडि बढाइराखेको छ। मैले जोड्न खोजेको कुरा सरकारले अथवा यो राज्यले खेलका लागि पर्याप्त चाहिँ बजेट चाहिँ अहिले पनि चाहिँ उपलब्ध गराएको हामी देख्छौँ, तर पनि हामीले नेपालमा चाहिँ जुन खालको चाहिँ स्थिति देखा परिराखेको छ, हामी चाहिँ क्षणिक रूपमा चाहिँ खेल खेल्ने, त्यसपछि चाहिँ यहाँबाट पलायन हुने जुन स्थिति देखा परेको छ नि, यसलाई मात्र हामी कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ, संक्षेपमा चाहिँ आफ्नो धारणा राखिदिनु।
जनक सर, म एउटा सानो उदाहरण दिन चाहन्छु। जस्तो शिक्षामा सबै साक्षरता दर 100% पुर्याउनु पर्दछ भन्ने र शिक्षा क्षेत्रको विकासको लागि शिक्षाको महत्त्व बुझेर सरकारले तल साना बालबालिकाहरूलाई खाजाको व्यवस्था गर्यो नि, पोषणको व्यवस्था गर्यो नि, खाजा त्यो किन? विद्यार्थीहरू भोकै नरहुन्, विद्यालयसम्म आउन्।
विद्यालयसम्म आउन्,
विद्यालयसम्म जब आउँछ एउटा बालक, त्यसपछि उसको विद्यालयमा आएपछि के काम हो?
उसले त पढ्छ,
पढ्ने काम हो।
सिकाइ प्रक्रिया अगाडि बढ्छ,
सिकाइ प्रक्रिया जीवनको सिकाइको अगाडि बढ्यो। जसरी त्यहाँ एउटा त्यही सरकारले शिक्षा मैत्री भएर बालबालिकालाई शिक्षाप्रति आकर्षण गराउनलाई या पढाउनुपर्छ भनेर चाहिँ कन्भिन्स नभइरहेका अभिभावकहरूलाई खाजाको माध्यमबाट पनि आकर्षण बढाएर उहाँहरूलाई कन्भिन्स गरेर अनि आफ्ना बालबालिकालाई विद्यालयसम्म पठाउने जसरी प्रेरित गरेको छ, त्यसै गरी खेलकुद खेल्ने खेलाडीहरूले अझै बढी खेलुन् भन्नका लागि जति बढी खेलाडीहरूले खेल्छन् बालकहरूले त्यति ऊ स्वस्थ नागरिक हुन्छ।
पठाउनका लागि
जति स्वस्थ नागरिक हुन्छ अनि ऊ देशको स्वस्थ नागरिक जति धेरै हुन्छ त्यति नै देश समृद्धितिर जाने होला, देशको लागि खेल्ने होला।
देशको लागि खेल्ने हो,
अथवा सबै स्वस्थ नागरिकहरूले खेल्नुपर्छ भन्ने जरुरी पनि छैन।
छैन,
अरू क्षेत्रमा काम गर्ने जो कोही व्यावसायिक बनोस्, कोही उद्योगपति बनोस्, कोही निजामतीतिर राष्ट्रको सेवक गरोस्, तर त्यो निरोगी भएर त सेवा गरोस्। यसको अर्थ निरोगी कसरी भइन्छ? खेलकुदको माध्यमबाट निरोगी भइन्छ, खेलेरै निरोगी भइन्छ, कुरा गरेर निरोगी त हुँदैन।
खेलेरै निरोगी भयो।
त्यसकारणले देशका 3 करोड नेपाली नागरिकहरू स्वस्थ हुन जरुरी छ, त्यसका लागि खेल्नु पर्दछ। त्यसकारणले मैले भनेको जसरी शिक्षामा पोषणको व्यवस्था गरेर, खाजाको व्यवस्था गरेर जसरी पढ्ने वातावरणको आकर्षण बढाइरहेको अवस्थामा अब खेल्नु पर्दछ भनेर नेपाल सरकारले भनिरहेको अवस्थामा, महत्त्व पछिल्लो समय बुझिरहेको अवस्थामा खेल्ने खेलाडीहरूलाई भौतिक संरचना निर्माण गर्ने अनि परिणाम प्राप्त गरेको खेलाडीहरूलाई सम्मान गर्ने, उसलाई प्रोत्साहन गर्ने कुरा त छँदैछ, व्यावसायिकतातिर लैजाने कुरा त छँदैछ, आय आर्जन गर्ने कुरा त खेलकुद क्षेत्रबाट गरौँ भन्ने कुरा त छँदैछ, तर खेलकुदमा आकर्षण बढाउनलाई, खेल्न जाने बनाउनलाई अनि ब्यालेन्स डाइटको व्यवस्था गर्दा त राम्रै हुन्थ्यो होला नि। यहीँबाट सुरु गरौँ नि त अब खेलकुदको विकासका लागि भन्ने कुरा मेरो प्रारम्भिक चरणको कुरा यो हो।
अन्तिममा केही भन्नु छ आफ्ना खेलाडी अथवा चाहिँ खेलकुद क्षेत्रमा कार्यरत भएका चाहिँ विभिन्न सङ्घ संस्थालाई तपाईँ हाम्रो टेलिभिजन मार्फत केही भन्न चाहनुहुन्छ?
विशेष गरी म बाँके जिल्लाकै भएको कारणले र हिजोको साबिक मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षको हिसाबले र पछिल्लो देश सङ्घीयतामा गएपछि लुम्बिनी प्रदेश खेलकुद परिषदको संस्थापक सदस्य सचिवका नाताले जिम्मेवारी प्राप्त गरेर आफूले जे सक्थ्यो त्यो गरिसकेका अवस्थामा आज हिजो जे थियो पञ्चायती अवस्थामा खेलकुदको अवस्था र गणतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था प्राप्त गरिसकेपछि त्यसका गतिविधि र भौतिक संरचना निर्माण गर्ने कुरा र खेलाडीहरूले प्रोत्साहन गर्ने कुरामा केही पनि भएन भन्ने कुरा छैन, यसको बढोत्तरी त भइरहेछ।
अवस्था छ,
तर यहीँ छिमेकी देश इन्डिया जस्तो हुन नसकौँला, चीन जस्तो हुन नसकौँला, तर लय त पक्रिनु पर्यो।
पक्रिनुपर्छ।
ऊ आफ्नो आर्थिक अवस्थाको हैसियत अनुसार उसले त्यहाँ सेवा सुविधा अथवा भौतिक संरचना निर्माण गर्ने काम गरिरहेछ भने हाम्रो आर्थिक अवस्था जे छ त्यही अवस्थामा रहेर नेपाली खेलकुदको विकासका लागि, खेलाडीहरूको चाहिँ वृद्धि विकासका लागि प्रशिक्षकहरूको व्यवस्था गर्ने कुरादेखि लिएर भौतिक संरचना निर्माण गर्ने कुरामा हाम्रो जे अवस्था हो त्यो अवस्थामा नचुकौँ। त्यस कारणले अभिभावकहरू आफ्ना बालबालिकाहरूलाई मैदानतिर खेल्न पठाउँ, ट्रेनिङ सेन्टरहरूमा खेल्न पठाउँ, नकि खेलेर मेरो छोरो बिग्रिन्छ, छोरी बिग्रिन्छ, पढाइ बिग्रिन्छ भन्ने कुरा जुन छ थियो परम्परावादी सोच, त्योदेखि माथि उठेर खेलेर राम्रो हुन्छ भन्ने कुरा गरौँ। र बालबालिका तपाईँले खेल खेल्न मैदानमा पठाइरहनु भएको छैन भने आफ्ना छोराछोरीहरूलाई उनीहरूले मोबाइल खेलेर आफ्नो समय त्यहाँ खर्च गरिरहेछन्, जो मोबाइल बालबालिकाले हेर्ने कुरा मानसिक हिसाबले पनि अथवा शारीरिक हिसाबले पनि घातक कुरा भएको हुनाले खेलाडी बनाएर खेल अभ्यास सिकाएर आफ्ना बालबालिकालाई स्वस्थ राख्नुहोस् भन्ने मेरो चाहिँ अभिभावकहरूलाई यो आग्रह हो भने स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई बजेट विनियोजन अलिकति ढुक्कले गर्नुहोस्, तपाईँहरूको खेर जाँदैन। खालि विकास भनेको गिट्टी मोरङ बालुवा मात्रै होइन, खेलकुदको क्षेत्रको विकासबाट पनि स्थानीय सरकार समृद्धि बन्न सक्छ, प्रदेश सरकारले समृद्धि ल्याउन सक्छ भन्ने मेरो आग्रह छ।
यदि खेल क्षेत्रको विकास गर्ने हो भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पनि खेलकुदका पूर्वाधारसँगै खेलाडीको जीविकोपार्जनमा पनि लगानी गर्नुपर्ने आजको छलफलमा हामी यहाँ केन्द्रित भएका छौँ। यो समय र संवादका लागि सरलाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु आजको यो बसाइबाट।
धन्यवाद सबैलाई चाहिँ यो कोहलपुर एनटिभी परिवारलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, जहाँ खेलकुदको चर्चाको विषयवस्तुलाई प्रमुख बनाउनु भयो।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजे एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।